र ममताबाट एउटा सन्तान थियो। उनी 1 वर्षभन्दा पनि बढी भइसकिन् र छोरीलाई न्याय दिएर नातिनी लिएर घर फर्किने आशमा आमा नेपालबाट अमेरिका आउनुभएको थियो, तर ट्रायल सरेकोले निकै दुःखद खबर छ। छिटोभन्दा छिटो ममताले न्याय पाउन् र त्यो राक्षस, त्यो पापी, त्यो नरेश छिटोभन्दा छिटो जेलमा सडियोस्, हामी सबैको त्यही नै। दर्शकवृन्द, म लामो समयपछि ममता काफ्ले सिसको एउटा नयाँ अपडेट लिएर आएको छु। निकै स्याड न्युज छ, निकै दुःख लागेको छ मलाई पनि। हामी सबै बहिनीको न्यायको प्रतीक्षामा थियौँ। बहिनीले छिटो न्याय पाउन् भनेर हामी सबैले प्रार्थना पनि गरिराखेका थियौँ, तर अझै यो प्रक्रिया झन् सरेको छ। आजभन्दा करिब 1 वर्ष अगाडि जुलाईकै लास्टमा ममता हराएकी थिइन् र पछि उनलाई खोज्दा कतै पनि नभेटिएपछि आफ्नै श्रीमानले मारेको आशंकामा नरेश भट्टलाई चाहिँ 25 दिनपछि, ममता हराएको 25 दिनपछि चाहिँ प्रहरीले गिरफ्तार गरेको थियो। यति बेला यो केस अदालतमा छ र यही सेप्टेम्बर 8मा चाहिँ ट्रायल हुँदै थियो, सुनवाई हुँदै थियो, तर ट्रायल सरेको छ। 16 महिनापछि मात्र हुने खबर आएको छ, जबकि 2026को अक्टोबर पछि मात्र ट्रायल हुने खबर आएको छ। निकै दुःखद खबर हो यो। र नरेश भट्टको कानुनविदहरू, लयरहरूले चाहिँ तयारी नपुगेको भनेर अदालतमा डेट सार्नको लागि माग गरेका थिए र त्यही बमोजिम डेट सरेको छ। र उसको ममताको जन्म दिने आमा अनि भाइ अमेरिकामै हुनुहुन्छ र निमा छोरी।
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
सानी नानी, जसलाई हजुरआमा अनि मामाले केयर गर्दै आउनुभएको छ। नरेश र ममताबाट एउटा सन्तान थियो। उनी 1 वर्षभन्दा पनि बढी भइसकिन् र छोरीलाई न्याय दिएर नातिनी लिएर घर फर्किने आशमा आमा नेपालबाट अमेरिका आउनुभएको थियो, तर ट्रायल सरेकोले निकै दुःखद खबर छ। छिटोभन्दा छिटो ममताले न्याय पाउन् र त्यो राक्षस, त्यो पापी, त्यो नरेश छिटोभन्दा छिटो जेलमा सडियोस्, हामी सबैको त्यही नै इच्छा छ। दर्शकवृन्द, म लामो समयपछि ममता काफ्ले सिसको एउटा नयाँ अपडेट लिएर आएको छु। निकै स्याड न्युज छ, निकै दुःख लागेको छ मलाई पनि। हामी सबै बहिनीको न्यायको प्रतीक्षामा थियौँ। बहिनीले छिटो न्याय पाउन् भनेर हामी सबैले प्रार्थना पनि गरिराखेका थियौँ, तर अझै यो प्रक्रिया झन् सरेको छ। आजभन्दा करिब 1 वर्ष अगाडि जुलाईकै लास्टमा ममता हराएकी थिइन् र पछि उनलाई खोज्दा कतै पनि नभेटिएपछि आफ्नै श्रीमानले मारेको आशंकामा नरेश भट्टलाई चाहिँ 25 दिनपछि, ममता हराएको 25 दिनपछि चाहिँ प्रहरीले गिरफ्तार गरेको थियो। यति बेला यो केस अदालतमा छ र यही सेप्टेम्बर 8मा चाहिँ ट्रायल हुँदै थियो, सुनवाई हुँदै थियो, तर ट्रायल सरेको छ। 16 महिनापछि मात्र हुने खबर आएको छ, जबकि 2026को अक्टोबर पछि मात्र ट्रायल हुने खबर आएको छ। निकै दुःखद खबर हो यो। र नरेश भट्टको कानुनविदहरू, लयरहरूले चाहिँ तयारी नपुगेको भनेर अदालतमा डेट सार्नको लागि माग गरेका थिए र त्यही बमोजिम डेट सरेको छ। र उसको ममताको जन्म दिने आमा अनि भाइ अमेरिकामै हुनुहुन्छ र निमा छोरी सानी नानी, जसलाई हजुरआमा अनि मामाले केयर गर्दै आउनुभएको छ। नरेश र ममताबाट एउटा सन्तान थियो। उनी 1 वर्षभन्दा पनि बढी भइसकिन् र छोरीलाई न्याय दिएर नातिनी लिएर घर फर्किने आशमा आमा नेपालबाट अमेरिका आउनुभएको थियो, तर ट्रायल सरेकोले निकै दुःखद खबर छ। छिटोभन्दा छिटो ममताले न्याय पाउन् र त्यो राक्षस, त्यो पापी, त्यो नरेश छिटोभन्दा छिटो जेलमा सडियोस्, हामी सबैको त्यही नै इच्छा छ।